ओहो भाउजू नमस्ते।
नमस्ते बाबु, बाबु पो आइपुग्नु भएछ।
यो हजुरको बुवाले बाहिरबाट पठाइदिनु भएको छ, त्यही ल्याइदिएर आएको।
ए हो र, बस्नु न बाबु,
सामान चाहिँ के के छ थाहा छैन, यहीँ छ। बस्नु र भाउजू।
बस्नु न, एकछिन बसेर कुरा गर्नु, चिया नास्ता खाएर जानु होला।
चिया त नखाऊँ होला, चिया के खानु।
के पठाउनु भएछ त नि यत्रो ठुलो लगेजमा?
खोइ भाउजू, मलाई त्यहाँ पुऱ्याइदियो भनेर त्यति फोन गरेर त्यति भन्नुभयो, यहाँ के छ मलाई त केही थाहा छैन। पुरै सिल गरेर पठाउनु भयो।
ए के चाहिँ पठाउनु भयो होला नि त, अब
खै अब हजुरलाई भन्नुभयो होला नि त फोनमा के के पठाएको छु भनेर, मलाई त पुऱ्याइदियो भन्यो नि, लिएर आइदिएको मात्रै हो।
अहिले फोन गर्नु पर्ला नि बुवालाई, अब जे जे भए पनि।
हुन्छ। अनि दाइ चाहिँ कता हुनुहुन्छ?
दाइ अफिस जानुभयो।
ए
भित्रै जाउँ न त बाबु, लगेज लिएर भित्रै हिँड्नु गरौँ होला, मलाई उचाल्न नि अलिक गाह्रो हुन्छ। रात नै पर्न लाग्यो, म खाजाहरू नास्ताहरू के बनाउँछु, खाएर जानु होला।
होइन, बाहिरै ल्याइदिनु न, यहीँ बसेर खान्छु म।
बाहिर त यहाँ बसेर कहाँ खाने यस्तो, जाऊँ न भित्रै जाऊँ, हिँड्नु।
भित्र नजाउँ होला भाउजू, भित्र बसेर खाजा खाँदा दाइ आइपुगे पनि दाइहरू शङ्खालु पनि छन्।
ए त्यस्तो शङ्का शङ्का गर्नुहुन्न के, त्यही माथि छोडिदिनु त्यस्तो कुरा। ल जाऊँ हिँड्नु, चिया खाएर नि जानु होला।
भित्रै जाने?
अँ लगेज लिएर नि हिँड्नु।
हुन्छ, हिँड्नु न त, म लिएर आउँछु।
ल आउनु है, लिएर आउनु ल।
हुन्छ।
ए ढोकल, किन सुन्दैन ढोकल भने? ए कान्छी, ढोका खोल भने सुन्न भने किन खोल्दिनु ढोका भनेको? कान्छी, मैले के गर्नु खोजेछ भने? खोल्छ म लाताले फुट्ने ढोका सुनिनुहोस् भनेको। अनि किन यत्रो टाइम लाग्यो ढोका खोल्नलाई? कसले ल्याएको यो? ल यो कसले ल्याएको? तैँले यत्रो टाइम लाग्छ ढोका खोल्नलाई? के गरेर बसेको तँ? को मान्छे भएछ त तैँले? त्यो को केटा हो त्यो?
को केटा?
के रे?
को हो यहाँ केटा? खोइ
तैँले मलाई सिकाउनु पर्छ? त्यो बिरेन कसले ल्याएको?
दिउँसै बाबाले पठाइदिनु भएको अरे विदेशबाट।
अनि तैँले अहिले ढोका किन ढिलो गरे यत्रो? खुर्क भन्नु त्यो को? नढाँटी भन्ने मैले भनिरहेको छु तँलाई।
कहाँ को चाहिँ देख्नुभयो के?
मलाई थाहा छ तँलाई मैले ढोका खोल भन्दाखेरि कति मिनट लाग्यो?
खोल्दैछु त ढोका, अनि त्यति आत्तिनु पर्छ र आउनु नपाई एकछिन उभिन सकिँदैन।
सुन है, मैले तँलाई अहिले पनि इज्जत दिएर भनेको छु, त्यो मान्छे को नढाँटी भन्। यो ब्रिकेट लिएर कसले आएको, कतिखेर आएको थियो त्यो मान्छे, त्यहाँ चिया खाएर दुईवटा कप पनि छन् त्यहाँ, मैले हेरिसकेँ नि।
दिउँसै आएको थियो कि एकजना को भाइ हो मैले चिने छैन, बाबाले सामान छोरीकोमा पुऱ्याइदिनु भनेर अनि ल्याइदिएको रे सामान, अनि सामान दिउँसै छोडेर गएको हो।
तैँले नसिका, तैँले मलाई नसिका, म अहिले पनि तँलाई म मान्छु, नढाँटी भन्। यो मान्छे यताबाट को निकालेर तैँले पठाइस् त्यो भन् ल, नढाँटी भन्ने। मलाई ढाँट्न खोजिस् भने नि तैँले शान्ति पाउँदैनस् नि, मैले भनिरहेको छु।
ढाँटेको छैन मैले कोही,
फेरि मैले राम्रोसँग मुख ल्या फेरि यहाँ सुन है, मैले भनिदिइसकेको छ, म त मेरी बुढी होस् त, तँलाई माया गरेर मलाई आउँछ, तर नढाँटी को भन्नु, नढाँटी भन्।
मैले ढाँटेको छैन क्या, कोही पनि होइन भनिरहेको छु। त्यत्तिकै बिना कसुर शङ्का नगर्नु है, मैले भनिदिइरहेको छु।
त ठुल्ठुलो स्वर नदेखाइ मलाई।
किन नदेखाउनु त? म चाहिँ किन बोलिनँ भनेर नारी हो भनेर अनि दबाएर हेपेर बस्न पाउनुहुन्छ त?
मैले त नारी नारीसँग के सम्बन्ध? त मेरी स्वास्नी होस्, नारीको कुरै गर्छ होइन।
सहने हो भनेर जे नि गर्न पाइन्छ, त्यसै बिना कसुर।
त फेरि म यहाँ गाड्छु नि, फेरि मैले भन्छु, मलाई फेरि म आफू पनि ढाँट्दिनँ, सही सत्य काम गर्छु म। मलाई थाहा छ कि तैँले मलाई लुकाइसस् कुरो, त्यो मान्छेबाट गल्ती हुन्छ, मैले त्यो बुझेँ, तर को नढाँटे भन्नु।
मैले चाहिँ के गलत गरेको छु र?
तैँले के चाहिँ यहाँभन्दा के गर्नु? तँलाई सदा म आउँदा ढोका कसरी खुल्थ्यो? तँ म कति बसेँ यहाँ, तँलाई याद छ म कति कराएँ? तँ एउटा सुन्न सुन,
एकछिन आएर 2 मिनट उभिनु भयो होला त ढोका खोल्दा खोल्दै, अनि के आउने बित्तिकै ढोका खोलेर हङ्गा पारेर राखिदिनु पर्यो।
ए के रे, तँलाई म अहिले साँझै नपरे रातै नपरे ढोका लाउनु पर्ने कारणै छैन।
कस्तो रात परेन? रात परेन अलदिन।
बर्तन मलाई मैले भन्छ बर्तन ल ए सुन, यता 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 हेर, मसँग हेरेँ, म फेरि कानका जाली फुटाइन्छु नि मैले फेरि। नढाँटी भने, नढाँटी भन् ल, त्यो ल गल्ती भयो मैले माने, त्यो मान्छे को भन् त?
को मान्छे
व्रत हुन्छस्, व्रत हुन्छस्? म तँलाई फेरि अपाङ्ग बनाएर राख्छु नि, मैले भन्छ नि फेरि। म त फेरि राम्रोमा राम्रो, म जे भए पनि सहन सक्छु म। मलाई तैँले मेरो श्रीमान भनेर सम्झिस् भनेदेखि तैँले जे गल्ती गरेर भन्, म स्वीकार्छु।
केही पनि गरेको छैन मैले गल्ती,
के अरे तँलाई म फेरि मैले भनिदिएको छ नि, तँलाई हातपात नगर्दै मलाई भन्ने।
मैले केही गल्ती गरेको पनि छैन, गर्दा पनि गर्दिनँ मैले।
के अरे तँलाई विश्वास हुने काम गर्न पर्ने।
विश्वास छैन मेरो,
म चाहिँ नि कम्तीकम 10 मिनट होला ढोका खोल ढोका खोल कान्छी भन्दाखेरि चुकुल लाएर मैले सुनेको छु नि त्यहाँ गन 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 गफेर त।
गर्छ गनगन।
के अरे के अरे सुन है, मैले भन्दैछु नढाँटी भन् ल, नबोल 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 भनेको छ मैले, नचाहिने कुरो नबोल्ने।
यत्तिकै सानो सानो कुरामा शङ्का गर्ने भन्नु
ल भन्, को हो त्यो मान्छे भन्, को मान्छे हो? यताबाट पठाएको छ तैँले, यताबाट। त्यो मलाई थाहा छ नि, मलाई थाहा छ। तैँले त्यो ढोका खोल्नु 10 मिनट लाउनुको पछाडि के हेरै मैले भन्छु, मैले यहाँभन्दा बढी फेरि हल्ला गरेर यहाँ अरूले सुनेर सारा बिजत भयो भनेदेखि नि तेरो मेरो सम्बन्ध राम्रो हुँदैन। मैले के अरे तँ भर बसी बसी म दुनियाँ चाहिँ नि हाकिमको गाली खाएर दुनियाँ गरेर चाहिँ म दुःख गर्ने कमाएर ल्याउने, म तँलाई रानी जस्तो बनाएर म घरमा अप्सरा सजाएर राख्ने म, तैँले चाहिँ मेरो इज्जतमा खेलवाड गर्ने तैँले त म के तैँले के किन खोल्ने ढोका?
इज्जत त कहाँ छ र त नि? कहिले इज्जत गर्न जाने भए पो नि त नि। के गरेको छु क्या मैले खेलबाड, के गरेको छु?
ढोका किन खोल्ने?
जतिखेर ताउरी र माउरी र शङ्का गर्न भन्दा बाहेक केही जानेको छैन।
चुपलाक चुपलाक। मैले अहिलेसम्म तैँले गल्ती नगर्दा यता फर्केर हेर, यता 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 फर्की।
के हेर्ने देखा होइन र?
तैँले सुन सुन यहाँ यहाँ सुन, तैँले गल्ती नगर्दाखेरि मैले आजसम्म तँलाई उम्लो उठाएको छु?
अहिले ताउरी र माउरी गर्ने होइन धेरै, मैले भन्दैछु।
सुन न, तेरो
बेहोरा यस्तै हो तपाईँको जहिले पनि।
मलाई जे पायो नभन, सिटी लाएर तँलाई खानुपर्छ, सिटी लाएर त खसी होस् र,
मारेर खानु बरु कुकरमा सिट्टी लाएर मलाई खसी सम्झेर खाए नि भो नि,
सिटी लाउनै पऱ्यो, खसी बसेर खान्छु नि म। तँलाई मान्छे स्वास्नी मारेर खाने हो म?
खाए पनि हुन्छ।
बिजेती आइमै लाज शर्म छैन।
यस्तो राक्षस जस्तो पहिले खाने नै सहने त हो नि।
तैँले हो राक्षस बनायो क्या। मैले सारा 84 व्यञ्जन दुःख गरेर ल्याएर कमाएर दिएर सारा चिज ममा के कमी हो? के कमी भयो?
मैले के कमी भयो, मलाई कमी भएको चिज ल्याइदिनु भनेको छु र?
हो तैँले अहिले ढोका लाएर दिउँसै ढोका लाएर भन्नुपर्ने कारण के थियो?
ढोका लाएर बसेर के गल्ती भयो त नि?
तेरो यहाँ कुन चाहिँ मैले राम्रोसँग भनिदिन्छु म, धार्मिक हातले पनि तँलाई म के पो गर्छु अब यहाँ सत्य नभन् त, नभए अहिले डक्टर गर्न लान्छु म, फेरि डक्टर गर्न लान्छु म।
जतिखेर धार्मिक हात नलगाउनु है। के गर्ने डक्टरी गरेर?
मलाई थाहा छ नि के, मलाई थाहा छ नि के गर्नुपर्छ, तँलाई थाहा छ?
के को डक्टरी गर्ने?
मलाई थाहा छ क्या।
अनेक जानेको छ कुरा त हो।
ए काम कहाँ कुरा होइन, मैले काम पनि जानेको छ। तँ जस्ता मान्छे चराएर हिँडेको मान्छे म।
हो नि, किन नचराउनु त?
ए तेरी माटो तँलाई यहाँ रानी बनाएर टन्न ल्याएर कमाएर दिएर के खान्छ? फालफुल खान्छ कि दुध खान्छ कि घिउ खान्छ कि मह खान्छ कि काजु खान्छ कि पिस्ता खान्छ र यति राम्ररी टल्किने बनाएको तँलाई यही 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 देख्न हो घोप्टे? तेरो दिमाग छैन? यत्रो सारा संसारको लोन देखाएको छ नि तैँले। थुक्क निमे खरमा आयो भने ढोका लगाएर बसेछ दिउँसै त्यो रिमा टोक्ने मारेर फ्याँक्छु मैले फेरि।
त्यो त तपाईँको दिमाग मात्रै छड्के हो क्या, मैले गरेको केही पनि छैन भनिरहेको छु, कस्तो नबुझ्या हो?
चुप, तैँले सिकाउनु पर्छ
बुझ्नु होइन, त्यसै बौलाको कुकुरले टोके जस्तो आएर त्यत्तिकै
फेरि। मुख नछाड्ने, मुख नछाड्ने, मुख नछाड्ने, तैँले मुख छाड सुहाउँदैन मैले भन्छु। म तैँले स्वास्नीले इज्जत गरेर बस्ने मान्छे हो म। मलाई मुख छोडेर म तेरो वचन सुन्न म सक्दिनँ। म गल्ती गर्दिनँ, गल्ती गरेर म देख्न सक्दिनँ।
म चाहिँ सुनेर सहेर बस्नु। अनि म चाहिँ जे गरेँ नि, के गल्ती गरेको छु?
तैँले गल्ती तेरो के फेरि अझै तेरो आज यो थोत्रो म त म प्रुफ तैँले भनिस् भने अहिले डक्टरी गरेर देखाउँछु, म प्रुफ देखाउँछु मैले जान्छु साँच्ची हो।
केही प्रुफ छ मैले गल्ती गरेको? ल हिँड्नु गर्ने भयो, हिँड्नु न त, हिँड्नु, साँच्ची हो, हिँड्नु ल।
मैले तँलाई स्वास्नी भनेर राम्रोसँग भनिरहेको छु है, जे छ सत्य यथार्थ भन् क्या, जे भयो नि त मेरो जीवन साथी होस् भन्।
अब बोल्न दे पो भन्ने, केही बोल्न पाउने होइन, केही सुन्ने होइन,
लु बोल बोल, म कान थापेर सुन्छु। लु बोल,
बिना कसुर त्यसै पतर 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 बोलेको छ, केही बुझ्नु पनि छैन।
तैँले सत्य गल्ती गर्छौ।
घरमा चाहिँ मान्छे आउने हुन्न,
सुन न सुन, मान्छे आउन हुन्छ, सुन
त्यही पनि बिना कामले आएको पनि होइन, कामले आएको मान्छे। ल
सुन न, कहाँ एउटा कुरो सुन, त छोरी मान्छे होस्, छोरी मान्छे सुन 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 सुन, त मेरो घरकी छोरी मान्छे देवी होस्, लक्ष्मी जस्तो गरेर मैले पालेको छ।
किन छोरी मान्छेबाट चाहिँ कोही मान्छे आउने हुन्न, छोरा मान्छे आउने हुन्न?
तर कोही मान्छे आउँदाखेरि आफू धिरधनको भएपछि ढोका लाएर चुक्कुल लाएर मान्छे भित्र बस्दैनन्। त एक्लो छोरी मान्छे आइमै होस्, यो बुझ है। मलाई यो चाहिँ चित्त बुझेन। र त सत्य तैँले गल्ती गरेको छैन?
गरे छैन मैले केही पनि गरे छैन।
सत्य कसम भन्, कसम भन्, कसम भन्न, ए कसम भन्न, होइन सुन सुन, यहाँ सुन, एउटा त छोरी मान्छे होस्, म छोरो मान्छे हो, तँलाई एउटा राम्रोसँग थाहा छ, सत्य भन्, गल्ती गरेको छैनस्?
मान्छेको मन सफा हुनुपर्छ, भित्र चुकुल लाएर बसे पनि ओछ्यान लाएर बसे पनि केही फरक पर्दैन। गरे छैन क्या?
ल म गल्ती गरेको हो कि होइन तँलाई म यहाँ त्यति छोड्दिनँ, म भित्र लगेर पत्ता लगाउँछु। ल आइज, मसँग छ तरिका अहिले, मलाई थाहा छ, हिँड्न फुरफुर नगर फेरि।
मलाई थाहा छ नि कसरी पत्ता लगाउनुपर्छ भन्ने। ए तँ जस्ता आइमै मैले कति चराएको छु, चराएको मलाई थाहा छ।